Hello guys, welcome back हजुरहरूलाई हाम्रो पोडकास्टमा, सेटकास्टमा। आज हाम्रो नयाँ सेटअप हो यो। ए एकछिन साइड लगा, अब छोडिदेऊ।
एकछिन यो ला ऊ भएर नि
यो हाम्रो नयाँ सेटअप हो, कस्तो लाग्यो हजुरहरूलाई? आज हामीले एङ्गल पनि चेन्ज गरेको, भिडियोको एङ्गल। कैसा लगा? गेस्ट भएपछि त अलिकति भ्यालु दिनु नि। ल सुरु गरौँ है।
है।
ओ हेलो मिस्टर, साउन्ड के गर भनेको? मेरो भाइ होइन 10मा पढ्छ। आज मेरो भाइकोबाट सुरु गरौँ। 10मा घर आएर बुकै खोल्दैन, जसरी आयो त्यसरी भोलि बिहान स्कुल जान्छ।
घर त त्यो खाना खानलाई र सुत्नलाई मात्र आएको जस्तो छ त्यो त।
अनि भोलि बिहान 7 बजी त गइहाल्छ, बेलुका आउँछ फेरि। होमवर्क पनि स्कुलमा सकाएर आउँछ, घर आएर टिभी हेर्नुपर्छ भनेर। कति छ, कतिको छ? अब तेरो आँखा त्यहाँ जान्छ कि मलाई थाहा छ कि।
जान्दैन कि जान्दैन,
भन्नुहोस् न त, हजुर पनि केही बोल्नुहोस्।
त्यस्तै छ अब, गाह्रो छ।
रुई रुई आएछ यो त आज।
छैन म रोगो जस्तो छैन, म रोज्न जस्तो।
अलि डिटेलमा चाहिँ भन्नु अलिक मिल्दैन, गोप्यमा आउन छ। अलि फिटेर आँखाले नै रेप गरेर जस्तो गरेर हेरिसक्यो, अलि डर लाग्दो माहौल छ। अनि के भयो त आज हजुरको दिन?
उठ्ने बित्तिकै तेरो अनुहार देखेर खत्तम भयो नि, अर्को त के हुन्छ र।
झन्डै पिट्यो भने कति डर छ र मलाई, दिदी हो म, कति डर छ अझै पनि मलाई पिट्यो, यसले पिट्यो भइरहेको थियो। अनि मेरो अनुहार कहाँ देखेस् तैँले?
अनि त्यस्तै आज बिहान म तैँले गरेर रहेछ त्यसो भए सुपर सुत्दा त केही त हुँदैन थियो, कमसेकम बिहान बिहान दिमाग खराब गर्न आएर।
त चाहिँ 10 ताले उठाउन आएको मैले। 8 बजे उठेको त, 6 बजीदेखि उठाएर।
आज बल्ल हो क्या म 8 बजे, हिजो कति अरू बेला कति बजे उठ्थेँ म? अरू बेला कति बजे उठ्थेँ म?
यो त के, यो त मोलेस्ट भइरहेछ यहाँ।
अरू बेला कति म आज भाइ खोइ आफै गएछ।
छिटै उठ्छ होइन? आज त भाइ त आफै स्कुल गएछ, न त यसले पुऱ्याइदिएको थियो कि अस्ति बिरामी भएदेखि भाइलाई यसले पुऱ्याउनु थालेको थियो, आज भाइ आफै गएछ।
अनि म सुते सुते भएँ।
ए उठ, मम्मी चाहिँ मलाई फोन गरेर ल्याउँछ, समिना उठेन, समिना उठेन, समिना समिना भनेर 5-6 ताली गएर उठाउन गएछ क्या।
ए म उठ्ने थियो कि होइन, अनि अस्ति त्यो ड्रामा हेरेँ, अनि त्यसपछि निन्द्रै पुगेको थिएन कि, अनि हिजो उता पनि म त झ्याप भइसक्यो त्यो। अनि त्यसपछि त
2 बजे सुतेर 5 बजे उठ्नु सक्छ म। हेर हेर ल हात किन?
अनि उठ्न त उठ्यो त हो नि, अब के थाहा त भोलिपल्ट यस्तो गाह्रो हुन्छ मलाई।
अनि होइन पुरै लासलाई जस्तो हल्लाइसक्यो कि उता गएर ओए उठ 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 भनेर त्यो फोन बजिरहेको थियो, फोन यहाँ हालिदिइसकेँ क्या मैले, तै नि उठेन, आखिरकार उठ्दै उठेन। अनि गएर एक कराइदिएको, अनि त्यसपछि त उठेछ। त्यो किन आँखा उता भएर फेरि यहाँ कति गाह्रो छ, कति तातो हो यो त, के हुन्छ बेलुका बेलुका यसलाई।
खोइ के भयो के भयो भने मलाई त ज्वरो यो यसरी अड्काउने नै हो क्या।
ओए त्यो के गर्यो, त्यो बिग्रिन्छ, त्यत्रो धेरै नफाट फाट्नु पायो भन्दैमा। अनि भन्नुहोस्
अफ भयो,
होइन, चल्दैछ त, कस्तो रहेछ त गरानी गरानी तेरो चलिरहेछ त्यहाँ।
अफ भयो, मैले यहाँ उ गरिसक्यो।
ए उल्टो हान्ने रहेछ।
गरानी गरानी।
ना ना आ भयो आ भयो अरे। मलाई थाहा थिएन यार, म यति गवार थिएँ कि दुइटा माइक चल्छ भनेर पनि थाहा थिएन यार।
मेरो त्यो स्किन देखाउनु पर्ने जान्छ कि मलाई कस्तो भएर आया यहाँ हेर्न, कै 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 आँखा क्या सबै
खोइ के भयो, खोइ यो ल्यासेकै होला के?
ल्यासी पाउँ सुनेको थिएँ मैले, ल्यासी कै मैले सुनेको छैन, तर त्यो होइन कि मलाई खोइ के ए के आया दुख्यो के अरे हेर्न कस्तो कै आँखा कि के के आँखा के के आँखा भने
खोइ यता हेर, भमरा हो क्या, घुमरा भमरा हो क्या?
फुलमा भमरा के भन्छ, फुलमा भमरा आउँछ कि भमरामा फुल के भन्छ, घमौरा होला।
भमरा यस्तै भन्छ नि, भमरा जस्तै एकछिन। यो कहाँ छ यसको खुट्टा हेर्नु यहाँ, अलिकति एङ्गल देखेर मात्र मेरो खुट्टामाथि खुट्टा हालिरहेको छ कि यसले।
अनि स्किन देखाउनु जानुपर्ने भयो कि, अनि यसो साथी यहाँ यता साइडमा कतातिर खोइ यतातिर हो क्या अरे, यस्तो यस्तो गर्दाखेरि दुख्थ्यो कि मलाई, अँ यतैतिर यो साइडमा।
ग्यास्ट्रिक हो त्यो त।
अनि
भात भने यति खाएर जान्छ, अहिले बेलुका केही खाँदैन, अनि यता नि दुख्छ यता नि दुख्छ। नानो कति पिट्या हौ, चुप्लाएर बस्छ भन्दा पिटायो।
त्यो ग्यास्ट्रिकवाला होइन जस्तो लागेको छ कि, किनकि मैले त्यहाँ त्यत्रो धेरै पानी खान्छ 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 अनि
अनि पानी र खाजा खान्छ, अनि बिहान र बेलुका चाहिँ केही खान्न, अनि चिप्स खान्छ, अनि सुत्छ। आज चिप्स
ओ चिप्स
चिप्स
उताबाट मान्छे खानुपर्ने थियो आज होइन। म अनि छिटो निस्केको थिएँ कि होइन, आज छिटो निस्केको थिएँ होइन।
आँखै उता खाके
अनि खास गरी म खुसी थिएँ होइन, भाइलाई लिन जानु पर्दैन भनेर कि होइन। अनि उहाँ महासाबले रेनकोट लिएर जान बिर्सेछ। पानी भने यस्तो पानी परेछ, यस्तो पानी परेछ थियो त्यहाँ होइन।
छ।
अनि त्यसपछि थोरै न मलाई थाहा थियो र छ भनेर, मम्मीले चाहिँ देखेछ खाटमा निकालेर राखेको क्या त्यो।
मम्मी पनि एक्स्ट्रा प्रोटेक्टिभ के, प्रोटेक्टिभ।
अनि त्यसपछि भाइले कल गरेर ल्यायो क्या, भाइले त रेनकोटै निकालेर लगेर रहेछ, अब के गर्ने रे के, अब डाइरेक्टै जा भन्न मिलेन होइन। अनि त्यसपछि कल गरेर के गर्ने रे के, अब कति न हो एकदम के एकदम 101 अति माया गर्ने, छ्या यति धेरै नि गर्नु भ्वाक्क लातीले हान्नुपर्ने छ।
मम्मी पनि छ है लास्टै पुता, मेरो पुता हो भने
अनि त्यसपछि ड्याडीलाई भन्नु न त भनेको, ड्याडी पनि खै के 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 भन्नु थाल्यो। अनि त्यसपछि ल म जान्छु त्यहाँबाट। अनि अझ मम्मीले प्रब्लम सोचेर नि उसले सोल्युसन पनि दिमागमा राखिसक्यो कि, भन्नु मात्र अप्ठ्यारो लागिरहेको थियो क्या मम्मीले होइन। मम्मीले मलाई के भने कि नत्र यस्तो गर्न त, यति कुरा गरेँ कि मैले चाहिँ के भनेँ भन्दाखेरि होइन, अब बाबुलाई रेनकोट दिन्छु अनि म ज्याकेट लाएर आउँछु नि त भइहाल्छ नि भनेको थिएँ। होइन होइन त्यस्तो नगर कि, अनि किन के गर्ने भनेको त, अनि साइकल त्यही राख बरु बाबुलाई लिएर आइज अनि भोलि बिहान नि पुऱ्याइदिए अरे कि। ल यस्तो चण्डाल चण्डाल दिमाग लगाउँछ कि कुरै छोड्दैन।
मम्मी पनि क्रेजी छ।
अनि त्यसपछि गएँ म, अनि खुसी थिएँ म जानु पर्दैन भनेर, तर त्यही पनि भाइ लिन गएँ म। अनि भाइ लिन जानलाई पनि अनि म छिटो निस्केको थिएँ कि आज।
हो
अब आज जहिले हतार हतार निस्किन्छ नि त, अनि जहिले कुदाएर जानुपर्छ, अनि आज बिस्तारै जान्छ भनेर गएँ कि होइन। अनि आनन्दले गयो, आज जाम पनि कतै परेन, खुसी भएर गएँ म। हतार हुने बेला जामै जाम हुन्थ्यो। अनि त्यसपछि गएँ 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 होइन, सानो खुसी गङ्गापुमा त पुगेपछि त त्यहाँ त यति धेरै जाम कि यति के को जामै थाहा छैन भने त्यहाँ त त्यो चारवटै ग्रान्डीवाला त्यो ऊ छ नि, त्यो सिटी स्क्वायरको अगाडि त यस्तो जाम यस्तो जाम, त्यहाँ त एभ्री टाइम जाम। मलाई सर्टकट चाहियो कि त्यहाँबाट आउने कि, अब जहिले जाममा पर्छ त्यो गङ्गामुमा जाममा पर्छ कि म।
कहाँबाट आउने? भित्रबाट आइदिनु, भित्रबाट सिधै।
त्यो गल्ली गल्लीमा पनि जाम छ क्या, त्यो गल्ली नै मन पर्दैन यतापट्टिको मलाई। अनि कस्तो दिक्क लाग्छ, छ्या, के गरिरह होला मैले यो।
यसले त मलाई पन्चिङ ब्यागै थालेछ यार, मोटी भयो भन्दैमा।
हात अनि कहाँ नहाल भन्नु।
मलाई याद नै छैन कि तैँले हात हालेको भनेर।
होइन अर्को त केही भएन, अर्को त त्यस्तै भइरहेको छ।
तेरो आँखा चाहिँ किन त्यहाँ छ के?
खै म होइन होइन।
टिभी हेरिरहेको छ यार, यो बाबु हो के? ओइ पुचे,
म भोलि प्यान्ट किन्न जाने सोचिरहेको छु। प्यान्ट एउटा फर्मल प्यान्ट चाहिएछ मलाई, एनबिटिसीमा देखेको थिएँ मैले, खोइ के कलेक्सन हो, दामी थियो कि। अब
म नि लुगा लिएर आउँछु के पक्न,
तैँले लिएर आउने भनेको त्यस्तै हो, म भोलि चाहिसक्यो मलाई।
म भोलि लिएर आउँछु ल।
भोलि नै जाउँ भनेर फाइनल गरेको।
अँ कहाँ?
भोलि त्यहाँ कलङ्कीमा।
म भोलि लुगा पहिला हेर्न जान्छु कस्तो कस्तो रहेछ। म भोलि मेरो सबमिसन छ। ओइ मेरो चाहिँ होमवर्क गर्नु छ पोडकास्ट। आजको लागि यति नै, हामी भोलि भेटौँ ल। मेरो भोलि सबमिसन छ, मैले आज भर्खर थाहा पाएको भोलि 10 गते हो रहेछ भनेर। 5वटा सब्जेक्टको गर्नु छ, बल्ल एउटा सब्जेक्टको सकेँ, 4वटा सब्जेक्ट रातभरि बसेर पनि गर्नु छ। हाई मैले हिजो घरमै छोडेर आइज भने होइन, अर्को अर्को ठाउँमै छोडेर आइज भने होइन हाईलाई। बाई।